हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने, तर तपाईँ हाम्रो सदस्यहरूले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? अब तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँ धेरै मान्छेले भनिसक्यो, अरू को कोले जे जे गरे पनि तपाईँले गर्यो भन्छ, यस्तो गर्न मिल्छ?
यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनको लागि हामीले ध्यान दिनुपर्छ।
नैतिकताको पनि विषयवस्तु आयो। नैतिकता माग्ने कुरा होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरा हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त।
दुईजनाले राजीनामा दिएर सायद समाधान हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो समाधानै होइन। प्रयोग हुनुभयो, यो शब्द ठ्याक्कै प्रयोगै गर्छु, प्रयोग हुनुभयो, तर अरूले प्रयोग गरेको माथिबाट प्रयोग हुनुभएको हो। तर पनि राजीनामा भन्दा पनि टुङ्गोमा पुर्याउने काम गर्नुभयो भन्ने चाहिँ मेरो निष्कर्ष हो। धेरै बोलेन, यति हो, धन्यवाद।
यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने, फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउने त कुरै हुन्छ यहाँ त। सभापतिज्यूले भन्नुपर्छ को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न? पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न? हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो, हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ चाहिँ फेरि म आफूतिर पनि फर्किन्छु, 7 दिनको टाइम त थियो हामीलाई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो सदस्यहरूलाई जुन ढङ्गले अपमान गरियो, आज लोक के भन्छ, आज आम जनता के भन्छ, गम्भीर प्रश्न उठिरहेको छ। यो प्रश्न उठिरहेको बेलामा हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो पहिलो कुरो? त्यस कारणबाट म सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। अब तपाईँले सक्नु भएन, किन सक्नु भएन? यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरू तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन। त्यस कारणबाट तपाईँले छोडिदिएर यसलाई राम्रो ढङ्गले सोचेर बुझेर कहाँ कहाँबाट गल्ती भयो, यसलाई कसरी करेक्सन गर्ने वातावरण तपाईँले बनाइदिन म तपाईँलाई निवेदन गर्न चाहन्छु। म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भन्ने मेरो मनमा सम्झेको थिएँ, तर त्यो देखिएन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन र तपाईँले पनि अब यो बाटो खोलिदिनुपर्छ। तपाईँले बाटो खोलिदिइसकेर छोडिदिनुहोस्, केही हुन्न, किनभने गल्ती त गर्नुभयो नि त। यसरी गल्ती गर्न मिल्छ? हेरी हेरी देखि देखि मिल्छ? हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउने थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने, तर तपाईँ हाम्रो सदस्यहरूले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? अब तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँ धेरै मान्छेले भनिसक्यो, अरू को कोले जे जे गरे पनि तपाईँले गर्यो भन्छ, यस्तो गर्न मिल्छ? हामीले यति घनीभूत रूपमा छलफल गरेको, त्यस बेला नि मैले भनेको थिएँ यो जालझेल हुन्छ भन्ने मेरो मनमा शङ्का भएर नराख्थ्यौँ त। एकचोटि मैले भनेको थिएँ नि, तपाईँहरू बुरुक बुरुक उफ्रिनु भयो, पछि त हटाउनु नै हुने रहेछ, तपाईँ त लाग्नै हुने रहेछ। यस्तो काम गर्नु मिल्दैन। सभापतिज्यूले मेरो आग्रह छ, निवेदन छ, तपाईँ पनि जनताको प्रति तपाईँमाथि प्रश्न चिन्ह उठिसक्यो, लोकले भनो, जनताले भनो, सबैले भनो, त्यस कारणबाट तपाईँले खुरुक्क छोडिदिनुहोस्। अहिले जो ज्येष्ठकोमा बसौँ, छलफल गरौँ अनि एउटा निष्कर्ष निकाल हामी जानुपर्छ। मलाई के लाग्छ भने यो गर्न सकिएन भने के हुन्छ भोलिको दिनमा, अनि अरूले सिक्यो भने के हुन्छ, अनि थुप्रै विधेयकहरू यहाँबाट पास गरेर लानुपर्ने छ, अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल हुने भयो, अनि थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिनु सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, अब तपाईँ हामी नैतिक भएको नै उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्ने त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मिहिनेत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ? हामीलाई यो शोभा दिँदैन। त्यस कारणले म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सक्दै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले अब छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापति हुन्छु, तपाईँले छोड्दा राम्रो हुन्छ भन्ने मेरो यो धारणा राख्छु। धन्यवाद।
हामीले देख्दाखेरि हामी पनि एउटा समितिको सदस्य हौँ र सभापति हाम्रो हुनुहुन्छ, तर अब कति सभापतिको राजीनामा र यसको सोल्युसन हो भन्ने मलाई लाग्दैन। यसको चाहिँ संसदीय छानबिन हुनुपर्छ भन्ने मेरो माग हो। हिजो यहाँ छलफल, हामी छलफलमा बस्यौँ, अनुपाति छलफलमा बस्दाखेरि यहाँ समिति बनाऊ भन्ने पनि मान्यज्यूहरूले राख्नुभयो, तर मेरो विमति छ, किनभने यत्रो समितिले हामीले निर्णय गरेर जाँदा त हाम्रो रूप त्यस्तो ऐन बन्ने रूप विधेयक त्यस्तो भयो भने यो भित्रको फेरि समितिले के गर्न सक्छ, हैसियतै राख्दैन। त्यो भएको हुनाले समिति बन्दाखेरि यसको निचोड भन्ने कुरा चाहिँ संसदीय छानबिन समिति बन्नपर्छ। त्यो मात्रै हाम्रो यो समिति र संसदभन्दा अझ आधिकारिक हुन्छ। त्यसैले अब यो विषय अब बैठक बसौँला नबसौँला छुट्टै बहसको विषय भयो, छलफल गरौँला। प्रधानमन्त्रीजी 20 गते आउनुहुन्छ, 23 गते हाम्रो संसद छ, त्यति वर्षमा हामीले के हतार छैन। हामीले प्रहरी विधेयक सम्बन्धीको छलफल थियो, त्यसलाई स्थगित गरेर हामी फेरि यो फेरि बोकेर हिँड्न थालेका छौँ। त्यो भएको हुनाले यो साधारण होइन र यहाँ मात्रैबाट र मात्रै भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। 11, 12, 13, 14, 15 भनेर हामीले जे तयार गऱ्यौँ त्यो प्रभाव त परेकै छ। त्यो प्रभावले फेरि सभापतिजी मात्रै परेको मात्र होइन, प्रमुखसम्म नै परेको हो छ भन्ने मेरो चाहिँ निर्कल हो। यस्तो विषय ऐन बन्ने जस्तो विषय यति सानो विषय होइन। हामीले सांसदले ऐन बनाउने, विधेयक चाहिँ त्यहाँ लाने, तर यो तोडमोड गरेर यसो आउने कुरा यति सानो आँट होइन। मलाई लाग्छ यो ठुलो षड्यन्त्र हो, यो मुलुकलाई पछाडि धकेल्ने एउटा षड्यन्त्रको सुरुवात हो, यसलाई हामीले रोक्नुपर्छ। त्यसैले यसरी हामीले भनिरहँदाखेरि हिजो मैले आज बैठक बस्नु किन म आफू चाहिँ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, किन के अरे सहमत भएँ भनेपछि यो विषय मुख्य सचिव सचिव सबै आउनु भएको छ, भयो भने हाम्रो यो विषय त सुन्नु त हुन्छ नि। उहाँ आधिकारिक रूपमा उहाँहरूले निरूपण गर्न सक्नुहुन्न र प्रधानमन्त्रीजी हुनुहुन्न, हाम्रो प्रधानमन्त्रीको तर्फबाट चाहिँ सूचना प्रविधि मन्त्री आउनु भएको छ, उहाँले पनि यसलाई चाहिँ निरूपण गर्न सक्नुहुन्न। तर यो चाहिँ माथि लेभलबाट चाहिँ निरूपण गर्ने विषय हो। यति नगरीसम्म यो हामीले छोड्ने कुरा हुँदैन, काँचै हुन्छ, कटमेरै भयो भने त्यो असाध्यै राम्रो गर्दैन, पाक्दैन। त्यसैले यो सजिलो चिज होइन। अहिले हामीले हिजो पनि हामीले दुईजना सचिवलाई खोज्यौँ। यहाँबाट सभापतिज्यूले कुरा के गर्नुभयो भने जस्तै अब कसलाई फाइनल जिम्मा दिनुभएको थियो भनेपछि कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय अनि हाम्रो सचिवालय र दुईजना चाहिँ एमालेको माननीयज्यू र काङ्ग्रेसको माननीयज्यू चाहिँ दुईजनाको नाम लिनु भएपछि मैले यहाँ नाम लिन्न भनेपछि मैले भने चिज त्यहाँबाट पनि बिग्रिएको छ। मैले भने जो चाहिँ कुलिङ पिरियडको विरुद्धमा हुने माननीयज्यू हुनुहुन्छ, अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई जिम्मा दिने कुरा हुँदैन। त्यो भएको हुनाले चिज यहीँबाट सुरुवात बिग्रिने सुरुवात भयो भनेर मैले हिजो पनि भने, तर उहाँहरूको त स्विच अफ थियो भन्ने कुरा चाहिँ गर्नुभयो। बेलुका एउटा टेलिभिजनमा चाहिँ प्रत्यक्ष रूपमा जनता जान्न सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा हाम्रो सभापतिज्यूले पनि विषय राख्नु भएको छ, त्यो अन्तै पठाउनु भएको छ। फेरि मन्त्रीज्यू सङ्घीय मामिला मन्त्रीज्यूले पनि बोल्नु भएको छ, त्यो यतातिर फर्काउनु भएको छ सभापति र हाम्रो सचिवसँग। के हो त त्यसको लागि त्यहाँ मन्त्रीज्यू उपस्थित हुनु पर्यो नि। त्यो भएको हुनाले यो बैठक पूर्ण हुँदैन। जस्ट हामीले चाहिँ हाम्रो विषय सुनाउने र एक अर्कालाई सुनाउने अथवा हाम्रो मुख्य सचिव सचिवसम्मलाई सुनाउने विषय मात्रै हुन्छ भन्ने मेरो आफ्नो मत रहन्छ। त्यसैले अब हामीले चाहिँ जे गरिरहेका छौँ, हामीले यो भयो यसलाई हामीले एउटा सांसदहरू केही होइन पङ्गु बनाउने काम भयो के पङ्गु। हामी राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भन्दा हामीलाई गौरव लाग्थ्यो, तर अहिले आएर हामीले पास गरेर पठाएको चिज नै हामीले यसलाई राख्यौँ कि जस्तै अब चाहिँ यो विषय हामीले जे राख्यौँ त्यो विषय चाहिँ हामीले माथि हेरिसकेपछि हाम्रो त सहमति राजनीतिक कर्मी हामीले राति सहमति गरिसकेपछि फेरि पनि त्यहाँ एउटा दफा राखेर निजामती कर्मचारी अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक र सरकारी पदमा नियुक्ति हुने छैन। यो मात्रै हाम्रो त ध्यान आकर्षण भएर हाम्रो प्रमुख सचेतक ज्यूको चाहिँ हाम्रो असहमति 5 जनाको हुँदा हुँदै पनि हामीले सहमति गऱ्यौँ। यति ठुलो कुरा हामीले गर्दैछौँ, मुलुकको लागि हामीले गर्दैछौँ। यो विषय हामीले चाहिँ सहेर भए पनि यो चिज छोड्नुपर्छ भनेर सबै हामी 27 जना सांसदहरूले सहमति गरेर लगेको कुरा अहिले यो कुन अवस्थामा पुग्यो? त्यो भएको हुनाले यसरी चाहिँ यी विषयहरू सांसद समितिलाई पङ्गु गर्ने काम चाहिँ कसले गर्यो, यो छानबिन हुनुपर्छ र संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने मेरो माग रहन्छ। एउटा विषय मैले छुट्टैमै राख्छु। अर्को विषय समितिबाट पास भएर यसरी थपिने कुरा। अनि अब हामीले यसलाई खायो भनेर के गर, पल्क्यो भने डर भन्ने भयो। देशलाई नै मुलुकलाई पछाडि फर्काउने र जनप्रतिनिधिहरूलाई पङ्गु बनाउने काम यसरी नै छोड्दै गयौँ भने अर्थ के रहन्छ? संसद समिति सबै कुराको अर्थ सायद रहन्छ भन्ने लाग्दैन। त्यसैले यसलाई अहिले यो विषय चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्रीज्यू आउनुहुन्छ, प्रधानमन्त्रीज्यू सहितको हामीले र मन्त्रीज्यू त हुनै पर्यो, त्यो सहितको हामीले चाहिँ छलफलबाट यसलाई रोक्नको लागि के छ त आधार, कानुनी आधार संविधानमा भएको, हाम्रो नियमावलीमा भएको व्यवस्थाले केले चाहिँ हामीले यसलाई रोक्न सक्छौँ र हामीले पास गरेको कुरा कायम गर्न सक्छौँ, त्यो विषयलाई चाहिँ हामीले कायम गर्नको लागि भूमिका हुनुपर्छ। मलाई लाग्छ समाधान चाहिँ दुईजनाले राजीनामा दिएर सायद समाधान हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो समाधानै होइन। प्रयोग हुनुभयो, यो शब्द ठ्याक्कै प्रयोगै गर्छु, प्रयोग हुनुभयो तर अरूले प्रयोग गरेको माथिबाट प्रयोग हुनुभएको हो। तर पनि राजीनामा भन्दा पनि टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। धेरै बोलेन, यति हो।